यहाँनिर 3 जना मात्रै रहेछ। ल हेर्नुहोस्, बालुवा यति धेरै निकालिसक्नु भएको छ। 2-4 मिनट यसो बोलिहालौँ अनि त्यस पछाडि तपाईँहरूको काम।
2-4 मिनट होइन, 1 मिनट जति बोलौँ।
ल
खाने बेला भन्नु खोजेको छ नि।
अब पहिला चाहिँ तपाईँहरू चाहिँ अब विदेशमा सेवा गर्नुभयो होइन, आफ्नो लागि, अहिले चाहिँ देशको लागि गर्दै हुनुहुन्छ होइन?
हजुर, देशको लागि गर्दैछु। अनि म मूर्ति पाएन के, त्यो चाहिँ हामीले नपाउनु भयो हुनाले हामीले त्यो चाहिँ गरेर सकेन, हामीले त्यो लिएनौँ।
हजुर हजुर,
अनि त्यसपछि हामी उहाँ उमा घुम्न गयौँ, मुक्तिनाथ त्यही टोलीसितै घुम्न गयौँ।
देश बनाउँ भनेर उहाँले अभियान गर्नुभएकोमा एकदम देशभरिको भएकोमा खुसी नै लाग्यो।
खुसी हुनु।
काम।
काम भएकोले त्यसैले आज बिदाई कार्यक्रम गर्न गइरहेको छु सर।
हजुर
न त म यहीँको आफ्नो कामको नभए यहाँ काममा लाग्थेँ।
हजुर, कति दिन आरामै हुनुहुन्छ?
नमस्कार। हजुर, आरामै छ।
आज तपाईँको बिदाई भएको छ होइन, तपाईँ हेडमिस्त्रीको रूपमा चाहिँ पुल, झोलङ्गे पुलको जग वालहरू उठाउनेदेखि र हरेक काम गर्नुभयो होइन, तपाईँको के व्यक्तिगत कामले गर्दा तपाईँले छोड्दै हुनुहुन्छ?
हजुर सर, म चाहिँ यस्तो लेकतिर जाने काम भएकोले त्यसैले आज बिदाई कार्यक्रम गर्न गइरहेको छु सर।
हजुर
न त म यहीँको आफ्नो कामको नभए यहाँ काममा लाग्थेँ।
हजुर, कति दिन काम गर्नुभयो तपाईँले यहाँनिर?
मैले लगभग एक हप्तासम्म काम गरियो सर।
एक हप्ता काम गर्नुभयो है यहाँनिर। कस्तो रह्यो तपाईँको काम, मतलब काम गराई श्रमदाताहरूसँग होइन?
काम एकदम राम्रो, श्रमदाता सबैलाई एकदम धेरै खुसीको साथ काम गरियो एक हप्तासम्म।
हजुर, निकै सहयोगी हुनुहुन्थ्यो होला।
निकै सहयोगी अति हुनुभयो, सबैका साथीहरू पनि खुसी, हाँसी खुसी काम गर्दा रहेछन् भन्ने खुसी भयो सर।
हजुर हजुर
हजुर, आज अब बिदाईको उसले न म धेरै दिन काम हुन्छ, आफ्नो पनि काम यसरी घरमा एक्लै छु, अरू छोराहरू सबै जङ्गल गइसके, त्यसैले बाध्यता भएर जानुपर्ने भयो हुनाले सर आज चाहिँ बिदाई कार्यक्रम।
हजुर हजुर, व्यक्तिको काम गर्नु र यसरी चाहिँ नै एउटा ऐतिहासिक पुल निर्माण गर्नु होइन, माननीयज्यूको जुन परिकल्पना भिजनमा बन्दै गरेको झोलङ्गे पुलको एउटा तपाईँ पनि एउटा सदस्य त हुनुभयो होइन, कस्तो अनुभव, कस्तो फरक पाउनुभयो?
हजुर हजुर सदस्य अरू व्यक्ति भन्दा पनि यो यसरी काम गर्दा चाहिँ धेरै खुसी लाग्यो मलाई।
हजुर
यसरी नै काम गर्ने हो भनेपछि अहिलेसम्म यो त नेपाल त कहाँ न कहाँ पुग्थ्यो, अहिले सम्पाङजीको उसले गर्दा यत्तिको काम हुँदो रहेछ भन्ने पनि हामीले यो दार्चुलावासीले पनि सबैले हेर्न पायौँ, देख्न पाइयो, यसरी काम गर्दो रहेछ भनेर सबैको मनमा जागरूकता आयो सर।
हो
त्यही हिसाबले काम गर्नु रहेछ भन्ने सबैलाई सोच अहिले पूर्वबाट आएर यसरी नै यो दार्चुला पश्चिमतिर गर्दा धेरै रमाइलो भयो, धेरै
हजुर, मन त तपाईँको कम्प्लिट गर्ने नै थियो होला, तर तपाईँको व्यक्तिगत समस्याले गर्दा होइन छोडेर जाँदै हुनुहुन्छ।
थियो होला, कम्पनी नै थियो, तर व्यक्तिगत समस्याले गर्दा
तपाईँलाई कतै मनमा खल्लो पनि लागिरहेको होला होइन?
मनमा खल्लो पनि लागिरहेको छ तर के गर्ने, सिधेर जानु थियो त अब बाध्यताले काम पुल।
हजुर, अब यस्तो ऐतिहासिक पुल झोलुङ्गे पुल बन्ला नबन्ला त्यो फाल्टो कुरा छ होइन, तर के गर्नु, अब बाँच्नु त पर्यो होइन, आफ्नो हजुर जानु पर्यो।
हजुर, के गर्ने अब बाध्यता भएर जानु।
तपाईँ जति दिन यहाँनिर काम गर्नुभयो अत्यन्तै सौहार्दपूर्ण वातावरणमा सहयोग पनि निकै श्रमदाताहरूले गर्नुभयो होला होइन?
एकदम निकै एकदम खुसीको साथ हाँसी खुसी काम गरियो, मजाले हात पेमालो हुँदै काम गरेको धेरै एकदम खुसी लाग्यो सर।
हजुर, के लाग्छ तपाईँलाई चाहिँ एउटा व्यक्तिगत हिसाबले श्रमदाताहरू चाहिँ साँच्चीकै देशप्रति समर्पित भएर माया गरेर नै काम गर्न आएका हुन् जस्तो लाग्छ कि या के लाग्यो?
धेरै यो यसरी नै यो देशप्रति भक्ति भएर लाग्नेका श्रमदाताहरू रहेछन् भन्ने मेरो मनमा धेरै खुसी लाग्यो। यसरी नै यो यहाँ दार्चुला जिल्लावासीहरूले पनि यसरी नै काम गर्यो भने अहिलेसम्म त कतिपय ऊ हुन्थे, बाटो हुन्थ्यो, ऊ हुन्थ्यो, यहाँ ऊ भएर बिग्रिन्थ्यो। त्यस्ता हर्क साम्पाङजी जस्ता देशभक्ति नेता एक तरफ नभएको कारणले अहिले चाहिँ यहाँ पछि बढ्यो। त्यहाँ अब पूर्वबाट आएर यसरी श्रमदानमा यस पुल निर्माणको गर्दा धेरै खुसी लागेको छ हामी यो जुम्लिङवासीहरूलाई।
हजुर,
यसरी नै
माननीय हर्क साम्पाङ अस्ति शिलान्यास आउँदाखेरि तपाईँको भेट भयो?
भयो सर, भयो, सँगै भयो बसेर गिट्टी पनि फोड्यो एक दिन अस्ति।
ए भयो है। ए उहाँको स्वभाव कस्तो लाग्यो?
धेरै एकदम सब भव्य माने विचार धेरै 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 मन पऱ्यो त्यो उहाँको विचारलाई, उहाँको अत्यन्तै अत्यन्तै मन पऱ्यो सर मलाई।
विचार त स्वत अब धेरैले मन पराउँछन्। हजुर, हस्, अन्तिम हजुरको शुभ नाम?
ल मेरो सुरेन्द्र धामी कल्जु
तपाईँ चाहिँ ग्रीष्म नानीको के हुनुहुन्छ?
ठुलो ठुलो भाइ।
ठुलो बुवा हुनुहुन्छ है। के छ गृष्मा नानी त काठमाडौँ पढ्दै हुनुहुन्छ, के फोनहरू आउँछ या के चाहिँ?
म त यो अहिले आउँछ होला, अहिले हुन्छ, म यतै छु, उतातिर आउनु होला, आउँछ होला।
ए, तपाईँ यतै हुनुहुन्छ, त्यसले गर्दा है फोन खासै लाग्दैन।
अहिले उहाँ चाहिँ उहाँ राम्रै सुरक्षै हुनु होला भन्ने आशा गर्दै।
हजुर, माननीयलाई के भन्नु चाहनुहुन्छ? म
मान्नेले त यति यसरी उ गर्दा धेरै यस्ता बालबच्चाहरूलाई, पोहोरा बच्चाहरूलाई पनि सहयोग गरी, उता बुढापाका उसलाई सहयोग गर्यो भन्ने यसरी नै सहयोग गर्दै जाने नेता चाहिँ बल्ल फर्स्ट यिन सम्पाजीलाई मात्रै आजसम्म नेपालमा सबभन्दा ऊ नेता, प्रिय नेता भनेका, देशप्रिय नेता आजको तिनलाई मात्रै थाहा थियो।
हजुर, हस्, धेरै धेरै धन्यवाद समय र संवादको लागि।
यस्तो हो। ल ल ल ल।
सम्पूर्ण दर्शक महानुभावहरू, म तपाईँलाई स्वागत गर्न चाहन्छु। यहाँ चाहिँ हाम्रो श्रमदाताहरू चाहिँ बालुवा निकाल्दै हुनुहुन्छ, खतरासँगले काम गरिरहनु भएको छ। ल हेर्नुहोस् है, हाम्रो श्रमदाताहरू यहाँनिर 3 जना मात्रै रहेछ। ल हेर्नुहोस्, बालुवा यति धेरै निकालिसक्नु भएको छ उहाँले। ल हेर्नुहोस्, निरन्तर निरन्तर युद्ध स्तरमा काम गर्दै हुनुहुन्छ। सर नमस्कार है, आरामै हुनुहुन्छ सर? ठिक हुनुहुन्छ?
हजुर नमस्कार नमस्कार, ठिक छ ठिक छ।
ल ए 2-4 मिनट यसो बोलिहालौँ अनि त्यस पछाडि तपाईँहरूको काम।
2-4 मिनट होइन, 1 मिनट जति बोलौँ।
ल के छ सर, आज तपाईँहरू बालुवामा हो, तपाईँहरूको डिपार्ट चाहिँ बालुवा निरन्तर निकालिरहनु भएको छ होइन?
हजुर, हामी बालुवामा काम गर्छौँ। निकाल्ने, बोरोमा हाल्ने कामहरू हुँदैछ, बोरोमा पनि हाल्दैछ।
ए बोरामा हाल्दै हुनुहुन्छ।
हजुर,
बिहानबाटै तपाईँहरू के थियो?
हिजैदेखि यहीँ काम गर्छ।
हिजोबाट तपाईँहरूको चाहिँ डिपार्ट 3 जनाको निरन्तर बालुवा है भइरहेको छ।
हजुर, यहीँ गर्छ। हजुर
यहाँ ठुल्ठुलो ढुङ्गाहरू पनि निस्किरहेको अवस्था छ कि के छ?
हजुर, ठुल्ठुलो पनि छन्।
ठुल्ठुलो पनि छ है।
हजुर,
ए भनेपछि अब यो कहाँसम्म चाहिँ तपाईँहरूले निकाल्नुहुन्छ? यो
यहाँ जति सक्छ निस्किन्छ यही निकाल्ने।
जति निस्किन्छ त्यति निकाल्दै हुनुहुन्छ होइन?
हजुर
ए भनेपछि अब अहिलेसम्म चाहिँ यहाँ निकै निकालिसक्नु भएको रहेछ होइन?
हजुर
यो हिजोबाट नै तपाईँहरूले निरन्तर निकाल्नु भएको हो।
हजुर,
पहिला तपाईँको अनुभव थियो यसरी बालुवा निकालेको, ढुङ्गा निकालेको?
छैन छैन, यो फर्स्ट टाइम हो।
फर्स्ट टाइम हो, आफै सिकिँदो रहेछ होइन सर?
हजुर, काम गरेको छु।
काम गर्दै गएपछि तपाईँको पहिला काहीँ पनि काम नगरेको, तर यहाँ आएपछि श्रमदान गर्दा गर्दै सबै काम सिकिँदो रहेछ।
हजुर, अलिअलि काम गरेको, तर बालुवा झिक्ने काम गरेन। काम त अलिअलि
ए गरिएको छैन। कतिको कठिन भइरहेको छ?
काम नगरेको मान्छेलाई कठिन त भएछ नि जान्दा।
भइहाल्छ है। तर तपाईँ त काम गर्नु परिगयो होइन?
काम गर्ने भनेर आएपछि त काम त गर्नु।
उहाँले धेरै काम गर्दै हुनुहुन्छ, तपाईँले धेरै काम गर्दै हुनुहुन्छ होइन?
उहाँ त झन् सधैँ काम गर्ने मान्छे पऱ्यो।
उहाँलाई चाहिँ अलिक सहज भयो होला।
उहाँलाई त केही फरक परेन, उहाँ त एकदम सजिलो छ उहाँलाई।
ल हस्, धन्यवाद, जानकारीको लागि मात्रै आएको हो होइन?
हवस् हवस् हवस्, धन्यवाद धन्यवाद धन्यवाद, हवस् धन्यवाद।
तपाईँहरू निरन्तर काम गर्दै हुनुहुन्छ। यहाँ सर नमस्कार।
हजुर,
होइन तपाईँले त धेरै काम गर्दै हुनुहुन्छ, के हो?
नमस्कार हजुर। ल मैले काम त धेरै धेरै काम किन हुन्थ्यो र, म त अब देशको लागि चाहिँ केही गरौँ भन्ने उसमा निस्केको हो।
पसिनै पसिना भइसक्यो त। अनि तपाईँहरू त फेरि आराम पनि गर्नुहुन्न अरे नि त, निरन्तर लागेपछि काम गरेको गरेको भन्ने कुरो आयो।
होइन, आराम गरेको फेरि कसैले देख्दैन नि त, फेरि काम गरेको मात्रै देख्नु पऱ्यो नि।
त हामी आउँदा पनि तपाईँहरू काम गरेको गरेकै छ, अनि अब म्यानेजमेन्ट टिमले पनि तपाईँहरू कन्टिन्यू काम गरेको मात्रै देखेछ। अनि अघि कुरा उठाएको थियो।
होइन ठिकै छ, एकछिन आराम गर्ने, फेरि एक काम गर्ने, फेरि काम त्यो पनि भइरहेछ। अनि यो चाहिँ तपाईँहरूले यो भिडियो लिइराख्नु भएको छ कि नि। अब हाम्रो चाहिँ यो हाम्रो किनभने दार्चुलामा आएर चाहिँ काम गर्नु पाउँदाखेरि साह्रै नै खुसी लागेको छ कि। हामी जस्तो काम गरेर थाकेर पनि बसिरहेको मान्छे हो नि, तर फेरि पनि हामीलाई अझै जाँगर आएको छ क्या अहिले।
अहिले बानी परिरहेको छ होइन?
घर पनि अब पेन्सन आएर पनि फेरि पनि अब त बसी खाने बेला भन्नु खोजेको छ नि।
अब पहिला चाहिँ तपाईँहरू चाहिँ अब विदेशमा सेवा गर्नुभयो होइन आफ्नो लागि, अहिले चाहिँ देशको लागि गर्दै हुनुहुन्छ होइन?
तर हजुर हजुर, देशको लागि गर्दैछु। अनि त म मूर्तिकार पनि हो कि, त्यहाँबाट मैले भन्नु खोजेको कि मेरो यो चाहिँ यो टोपी भनेको किन लगाउँछ होला यो बुढाले भन्ने हुन्छ होला होइन।
हो।
यो चाहिँ किन भन्दा मेरो यो लोगो हो कि, यो त के अरे एउटा आर्मीकै टोपी पनि हो।
लोगो ए ए
दोस्रो कुरा मेरो यहाँ आइसकेपछि मैले काम गर्दाखेरि लगाउने एउटा लोगो जस्तो पनि हो यो चाहिँ।
ए लोगो जस्तो पनि
यो के भन्दाखेरि म मूर्तिकार पनि हो कि, किन भन्दा हाम्रो ललित कला प्रतिष्ठान देख्नुको साथीहरूले पनि मलाई यो टोपी हेर्ने बित्तिकै चिन्छ के।
हो।
अनि कसैले पनि मलाई चिन्नेहरूले यो टोपी हेर्ने बित्तिकै यही मान्छे हो भन्छ क्या।
ए तपाईँको एउटा पहिचान परिचय पनि रहेछ होइन टोपी, क्याप टोपी हेर्ने बित्तिकै चिनिहाल्छ।
साइकलमा हिँडिरहेको पनि यो चिनिहाल्छ।
अब हामीले पनि तपाईँलाई हिजोबाट क्याप टोपी हेर्ने बित्तिकै तपाईँलाई ठ्याक्कै होइन, नाम त्यति कण्ठ नभए पनि क्यापबाट ठ्याक्कै पोखराबाट आउनु।
कतै पनि देख्नुभयो होला हजुरले होइन, कतै पनि अब के अरे फोटोहरू उसो पनि देख्नुभयो होला कतै पनि, यो मान्छेले देख्यो यहाँ भन्नु पाउनु हो नि।
हजुर।
त्यस्तै जस्तो अहिले अहिले हाम्रो चाहिँ मिडियाको साथीहरूमा पनि त्यो पनि भन्न चाहेँ के भन्दाखेरि हाम्रो किन भन्दा म हाम्रो ललित कला प्रतिष्ठानको उदेखिबाट हामी मूर्तिकारहरू साथीहरू सबै भेला भएर नि ठाउँ ठाउँमा मूर्ति बनाउनु हिँड्छौँ क्या।
हजुर।
जस्तै अहिले हामी उसो हामी के भन्छ अरे
ए स्याङ्जातिर कि?
स्याङ्जा होइन, यता माथि के अरे मुस्ताङ।
ए मुस्ताङमा।
मुस्ताङमा थियो हाम्रो योभन्दा पहिला त्यहाँ प्रोग्राम हाम्रो थियो, त्यहाँ पनि म नगएको हो कि यतैतिर आउनुपर्छ होला, त्यहाँ आयो भनेदेखि म त्यहाँ गएको बेला यता आयो भने म फेरि आउनु पाउँदैन होला, म त्यहाँ मूर्ति बनाउन म गइनँ कि।
ए हजुर। ए
अनि त्यहाँबाट फेरि यहाँ सोद्धाखेरि ल अलिक टाइम लाग्छ भनेपछि अन्त म त्यो टाइममा म उहाँ भेट्न मात्रै पुगेँ, फेरि मुस्ताङमा भेट्न मात्रै पुगेँ, साथीहरूलाई पनि हेरेँ, सबै हेरेँ, त्योहरू काम गर्दै रहेछ।
भेट्न। हजुर
तपाईँ यहाँ गण्डकी प्रदेशकै मान्छे ऊ भनेर तपाईँलाई त्यति साह्रै गरेर पनि आउनु भएन यार भन्नु खोजेँ क्या, आउनु भएन तपाईँ अहिले के हो आउनु हो त, साथीहरूलाई भेटभाट त गरौँ नि भनेर आएँ।
हजुर। ए भन्ने।
अनि त्यसपछि त्यहाँ के भन्दा हाम्रो प्रतिष्ठानको कुलपतिहरू पनि सबै आए क्या हाम्रो।
हजुर।
उनीहरू आएपछि त्यहाँ आएपछि अन्त फेरि तिनीहरू घुम्न आए, किनभने 2 दिन मात्रै बाँकी थियो त्यहाँ। म जाँदाखेरि भ्याइसकेको थियो क्या, त्यो प्रोग्राम भ्याइसक्नु लाग्थ्यो। अनि त्यतिखेर हामी केही बनाऊँ भन्नु खोजेको थियौँ हामी, के अरे भुवन थापा र म चाहिँ एउटा के अरे मूर्तिको ऊ चाहिँ किन एउटा सहयोग रूप के जे भयो नि त्यस्तो ढङ्गले भए पनि बनाऊँ थोरै दिउँ भने भन्ने ढङ्गले गएको थियौँ।
हजुर।
तर हामीले त्यो गर्न पाएन हामीले कि, किनभने यस्तो ढुङ्गाहरूको हामीले यस्तो चाङ गरेर लगाउनु थियो क्या, यस्तो चाङ गरेर लगाउनु थियो, किन त्यो स्क्रुभेटर पनि चाहिने, अनि त्यहाँबाट ड्रिल गर्ने त्यो पनि चाहिने, त्यो चाहिँ हामीले पाएन क्या।
हजुर हजुर
त्यो चाहिँ हामीले नपाउनु भयो हुनाले हामीले त्यो चाहिँ गर्न सकेन, हामीले त्यो लिएनौँ।
हजुर हजुर।
अनि त्यसपछि हामी उहाँ उमा घुम्न गयौँ मुक्तिनाथ, त्यही टोलीसितै घुम्न गयौँ। अनि त्यहाँबाट त्यही टोलीसित आएर अन्त पोखरा फर्केर म फेरि के अरे उसमा फर्किएको थिएँ कि।
हजुर।
अनि मैले त्यो साथीहरूलाई पनि भन्न चाहन्छु कि ल हेर साथी हो, म चाहिँ तपाईँहरू चाहिँ मूर्ति बनाउनलाई देश देशमा पैसा कमाउने रूप हो कि के हो गरेर हिँड्नुहुन्छ भनेदेखि म चाहिँ श्रमदानमा मैले हिँडिरहेको छु है, देशको लागि अभियानमा, निस्वार्थ श्रमको अभियानमा म हिँडिरहेको छु है साथी हो, मलाई पैसाको ऊ होइन है भन्नु खोजेको क्या मैले है त।
देश बनाउने अभियानमा निस्वार्थ रूपमा होइन? भन भन। ल हस्, धन्यवाद हजुरलाई।
ल।
ल thank you so much. ल हाम्रो पोखराबाट हुनुहुन्छ हाम्रो सरहरू, अत्यन्तै मेहनतका साथ कडा परिश्रमका साथ देशको नाममा चाहिँ उहाँहरूले काम गरिरहनु भएको छ। म तपाईँहरूलाई चाहिँ देखाइरहेको छु। ल हेर्नुहोस्, यसरी चाहिँ काम गर्दै हुनुहुन्छ भने यहाँ एकजना श्रमदाता हुनुहुन्छ, उहाँ एक्लै यहाँनिर के खनिरहनु भएको छ यहाँ हामी देख्न सक्छौँ। एकदम खतरासँगले काम गर्दै हुनुहुन्छ। ओ सर नमस्कार है।
नमस्कार सर।
होइन, निरन्तर बालुवामै हुनुहुन्छ तपाईँ त।
होइन, मेरो त भाग्य नै यस्तो होला, पहिले पहिले किटीमा लाग्यो, त्यहाँबाट अहिले बालुवामा चाहिँ एकदम 3 जना छौँ।
तपाईँको
हाम्रो पोखराबाट 2 जना सरहरू आउनुभएको छ, एकदम 3 जना खुसी तरिकाले गरिराखेका छौँ। अरू
कहिले खाल्डोभित्र भेट्छु, कहिले खाल्डो बाहिर भेट्छु, आज चाहिँ बाहिरै भेटेँ।
होइन, यो यसरी हजुरहरूले भेट्नु र हामी भेट हुनु नै हाम्रो माननीयज्यूले एकदम देश बनाउँ भनेर उहाँले अभियान गर्नुभएकोमा एकदम देशभरिको भेट भएकोमा खुसी नै लाग्यो। काम गर्नु त अझै के जस्तो पनि लागेको छैन हजुर।
खुसी हुनुहुन्छ। अहिले बानी परिसक्यो नि होइन?
अब त निकै परिसक्यो।
निकै बानी परिसक्यो,
हजुर हजुर, पहिले पनि गरिराखेको हो, अब त्यस्तो खासै त्यस्तो अप्ठ्यारो केही छैन।
गरेकै काम हो होइन?
अब पहिले नगरेको भए त म निकै गाह्रै पर्थ्यो होला, अलिअलि गरिन्थ्यो, त्यसले गर्दाखेरि राम्रो।
तर अहिले सहज छ, सरल छ होइन बालुवा।
हजुर हजुर
अब यो खोलाई पुऱ्याउन आँट्नु भएछ तपाईँले, बालुवा निकै भित्र पाउँदैछ होइन?
हजुर, अब राम्रो राम्रो भेटिँदैछ, माया लागेर उता त जाँदैछु, त्यस्तो खालको छ।
ए राम्रो राम्रो पाइरहेछ है।
म चाहिँ एकदम राम्रो भेट्यो भने धेरै माया गर्ने खालको कि, नराम्रो भेट्यो भने यस्तो छोड्दिनँ, यो यस्तो कुरोले चाहिँ
माया। यो ढुङ्गा त निकाल्नुहुन्न नि
यो निकाल्दिनँ। अब यो तलको लेभलमा ल्याउँछु, अब बिस्तारै म फेरि खाडीभित्रै बस्छु।
यहाँ तल?
अब 3 दिनमा त हजुरहरूले ठ्याक्कै खाडीमा भेट्नु।
ए खाडीभित्रै फेला पर्छ है।
हजुर हजुर,
ल हस्, thank you so much जानकारी।
हस् हस्, ल ल।
ल हेर्नुहोस् है, यसरी चाहिँ यहाँनिर खोलामा बालुवा झिकिरहनु भएको छ, निकालिरहनु भएको छ। ल हेर्नुहोस् यसरी।